शत्रुको एउटा सबैभन्दा ठुलो हतियार चाहिँ हो हाम्रो जीवनको शान्तिलाई खोसिदिनु है। हामी एउटा ठाउँमा हार्यो, अनिकेतलाई हामीले गुमायो, त्यो पक्का हो। तर त्यो भयो भन्दैमा त्यही कुरामा अड्किरहनु होइन, हामी अगाडि बढ्नुपर्छ है। हामी त्यो कुराबाट निस्केर अगाडि बढ्नुपर्छ। हामी यही कुरामा एउटै कुरामा निराश भएर बस्यो भनेदेखिलाई शत्रुले अर्को ठाउँमा काम गर्नु सक्छ हाम्रो जीवनमा। शत्रुले अरू भागहरूमा काम गर्नु सक्छ है। मन दुखाएर हामीले त्यो बेला प्रभुसँग गुनासो गरेर प्रभुलाई उल्टा प्रश्न गर्नु थाल्यो भनेदेखिलाई हाम्रो जीवनमा अरू कुराहरू पनि आउन सक्छ है। मैले थुप्रो केसहरू देखेको छु सेवाकामीहरूले गर्दा, एउटा मान्छे गुमाएको कारणले गर्दा, अरू मन दुखाएको कारणले गर्दा अरूको जीवनमा पनि त्यो कुराहरू घटना घटेको मैले देखेको छु। हो, हामीले अब हामी हार्यो शत्रुसँग एउटा कुरामा, तर हामी जतिजना छौँ हाम्रो प्रार्थना यो भएको होस्, अब यहाँदेखि उता चाहिँ हामी त्यो कुराहरूमा हार्दैनौँ, हामी अरू कुराहरूमा चाहिँ हामी जित्छौँ। त्यसलाई बाइबलले भनेको छ हामी चाहिँ प्रार्थनाको घर हो भनेको छ। हाम्रो एउटा चिनारी, सबैभन्दा शक्तिशाली चिनारी चाहिँ के हो भनेदेखिलाई हामी सबैजना प्रार्थनाको घर हो। अनि एउटा जिम्मेवारी के पनि आइपर्छ, हामी एक एकजना यहाँ आमा बाबु हुनुहुन्छ, तपाईँहरू दिदी दाजु सबै हुनुहुन्छ, हामी एक एकको जिम्मेवारी चाहिँ हाम्रो छेउको मान्छेको लागि, हाम्रो छोराछोरीको लागि भयङ्कर प्रार्थना गरिदिनुपर्छ हामीले एकअर्काको लागि। किनभनेदेखिलाई हामीले हाम्रो नानीहरूलाई संसारको बेस्ट एजुकेसन दिएर पनि हामीले उसलाई प्रभु येशू ख्रीष्ट नै दिनु सकेन भने यो घटनाहरू घट्न सक्छ है। एकैछिनमा शत्रुले एकैछिनमा एकै क्षणमा के आक्रमण गर्छ थाहै हुँदैन। हामी हुँदैनौँ, जो हामी त्यो नानीसँग 24 घन्टा हुन सक्दैनौँ, उसँग हुने उही मात्रै हो। अनि हामीले उसलाई संसारको बेस्ट एजुकेसन, बेस्ट ग्याजेटहरू दिनुभन्दा पनि हामीले त्यो नानीलाई प्रभु येशू ख्रीष्ट दिनु सक्यो भनेदेखिलाई, प्रभुको कुराहरू अझै ठोस रूपमा हामीले दिनु सक्यो भनेदेखिलाई I think हामीले अरू कुराहरूमा चाहिँ हामीले जित्छौँ। अनि यहाँदेखि उताको हाम्रो एउटा के भनौँ जिम्मेवारी भएको होस् कि हामी हाम्रो नानीहरूलाई बेस्ट एजुकेसन त पक्का दिन्छौँ, हामीले आफ्नो सकेको अनुसार आफ्नो क्षमता अनुसार सबै कुरा उत्तम कुरा दिन्छौँ, तर त्यो सँगसँगै हाम्रो नानीहरूलाई प्रभुको कुराहरूमा पनि अगाडि बढ्ने एकदम बेसी उत्साह दिउँ है। मेरो अब हामी यहाँनिर मेरो सन्तानको मान्छेहरू प्रायः रहेछ, यसो विचार गरेर हेर्नुहोस् न है, आज हामी भेट्नुहुँदैछ। म त यो कुरामा घोरेको 5 वर्षभन्दा पनि बेसी भइसक्यो। यसो हाम्रो आफन्तलाई हेर्नुहोस् न, कोही पनि आँटिलो अलिकति ताकतिलो न त पृथ्वीको कुराहरूमा छ, न त धन दौलतको कुराहरूमा छ, न त नामको कुराहरूमा छ, न त प्रभुको कुराहरूमा छ। हाम्रो के भनौँ, हाम्रो दर सन्तानहरू यति साह्रो निम्न स्तरमा छ भनौँ न, गरिबीमा छ, पापमा छ, सब मूर्ति पूजामा छ। अब यो कुराहरू पनि हाम्रो परिवारमा आइराखेको छ। सो हामीले यो कुराहरूलाई जित्नु भनेदेखिलाई हामीसँग एउटै हतियार छ, त्यो चाहिँ प्रार्थना हो। हामीले हाम्रो छोराछोरीको लागि, दर सन्तानको लागि, सबैको लागि भयङ्कर प्रार्थना गर्नुपर्छ। अनि यो कुराहरू चाहिँ जति कुराहरू समय बित्दै जाँदैछ, यो कुराहरू चाहिँ अझै रियल रियल वास्तविक हुँदै जाँदैछ है। सो हामीले अबको समयहरूमा गर्नुपर्ने कुरा चाहिँ भयङ्कर प्रार्थना हो है। हामी यसरी कहिले पनि भेटेको थिएन होला अगाडि, तर अबको दिनहरूमा भेटौँ, प्रार्थना गरौँ एकअर्काको विषयहरू लिएर है। सो म एउटै कुरा भन्छु, सकिल आन्टी, अङ्कल, सिमरनलाई यो घटना घट्यो थाहा छ, तर यो कुराले चाहिँ तपाईँहरूको जीवनको, परिवारको शान्तिलाई, आनन्दलाई चाहिँ चोरेर लान नसकेको होस्। आज यो घटना घट्यो तर योबाट अगाडि बढ्नुहोस्, यो भनेर कि परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ। यो घटनाले तपाईँको जीवनको शान्ति नै अगाडि भविष्यको लागि कार्य गर्ने योजनाहरू बनाउनु नै छोड्नु होइन, तर यो चाहिँ एउटा ठुलो के भनौँ पाठ होस्, लेसन होस् कि अब यहाँदेखि उता चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू, तपाईँको जीवनको शान्तिहरू है शत्रुले खोसेर लान नसकेको होस्। एउटा कुरामा हार भयो भन्दैमा अरू धेरै कुराहरू छ गर्नुपर्ने है। सो त्यो कुराहरूलाई विचार राखेर प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो गोठालो हो है। सो परिस्थितिले के भन्नु डिसाइड गर्दैन, परिस्थिति आज हारेको छ हामी, सो आज चाहिँ परमेश्वर हाम्रो गोठालो हुनुहुन्न, परमेश्वर हाम्रो साथमा हुनुहुन्न भन्ने होइन है। हिजो पनि परमेश्वर गोठालो हुनुहुन्थ्यो अनि आज पनि हुनुहुन्छ है, अनि भोलि पनि हुनुहुन्छ। सो यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर एकदम आफ्नो छोराछोरीको लागि प्रार्थना गरौँ, उनीहरूलाई बेस्ट कुरा दिँदा दिँदा एउटा कुरा चाहिँ दिन नबिर्सौँ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हो। अनि प्रभु येशू ख्रीष्ट उहाँको वचन हाम्रो नानीहरूलाई बाइबल पढ्नु लगाउँ, धेरै कुराहरू गरौँ, थुप्रो कुराहरू छ। त्यो अबको दिनहरूमा, अगाडिको दिनहरूमा यो सबै कुराहरू हुँदै गर्दा हामी भेटेर प्रार्थना गरौँ, त्यसरी अगाडि बढौँ है। सो आज म जानभन्दा अगाडि म प्रार्थना गरिदिन चाहन्छु। अनि हामी सबैजना मिलेर प्रार्थना गरौँ है। एउटा बाइबलको खण्डलाई पढ्छु अनि हामी प्रार्थना गरौँ। मैले अघि पनि भनिहालेँ, शत्रुले चाहिँ जहिले पनि टिममा काम गर्छ है। हेर्नुहोस् है, अब आज के भनौँ एउटा सानो कुरा भयो, यो सानो कुराले अर्को कुरा आउँछ। कहिले शत्रु चाहिँ भूतात्मा चाहिँ एक्लै एक्लै काम गर्दैन, रिससँग जोडेको जहिले पनि अर्को भूतात्मा चाहिँ हो, अर्को भूतात्मा चाहिँ कि त सुसाइड हो कि त हत्या हो। त्यसरी नै उनीहरू चाहिँ टिम टिम भएर काम गर्छ। सो आजको दिनमा यो घटनामा हो ठुलो चोट लागेको छ सबैजनालाई, होइन, सबैलाई चोट लागेको छ। तर यो घटनालाई नै पक्रेर गुनासो गरिरहेर त्यो कुरा गऱ्यो भने शत्रुले अर्को ठाउँमा मन दुखाएर है अर्को ठाउँमा काम गर्न सक्छ। तर मन दुख्ने एउटा ठाउँमा छ। तर यो भनौँ प्रभु यति बेला म तपाईँलाई यो घरमा हाम्रो जीवनमा परिस्थितिमा स्वागत गर्छु, प्रभु हामीलाई मद्दत गर्नुहोस् भनेर प्रभुलाई नै बोलाउँ, प्रभुलाई नै हेल्प मागौँ। त्यसो गऱ्यो भने चाहिँ हामीलाई अझै साहस मिल्छ। सो यो प्रार्थना गर्नुभन्दा अगाडि एउटा बाइबलको खण्डलाई पढ्छु अनि हामी प्रार्थना गरौँ। भजन सङ्ग्रह 121, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्ची नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुनेछ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अनि अहिले सदाकालसम्म। आमेन। हुन्छ, हामी सबैजना मिलिकन प्रार्थना गर्छौँ। प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई यस ठाउँमा यति बेला स्वागत गर्छौँ। प्रभु येशू ख्रीष्ट, यति बेला हामी सबैजना तपाईँको उपस्थितिमा आउँदैछौँ। बाबु, यति बेला म तपाईँको उपस्थितिलाई यस ठाउँमा, यो परिवारमा, म यो घरमा माग्दैछु। प्रभु, यति बेला हामीलाई तपाईँको खाँचो परेको छ। बाबु, तपाईँ चाहिँ आफै चोट लाउनुहुने, आफै निको पार्ने पनि हुनुहुन्छ। बाबु, यति बेला म प्रार्थना गर्दैछु प्रभु, यो परिवारमा हामीलाई प्रभु ठुलो घटनाले हामीलाई चोट लागेको छ, तर प्रभु तपाईँको नाउँ चाहिँ यहोवा राफा हो, तपाईँ चाहिँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। बाबु, थाहा छैन प्रभु कसरी तपाईँले चङ्गाइ गर्नुहुन्छ, तर प्रभु यति बेला हाम्रो हृदयमा चोट लागेको छ। प्रभु, हामी हारेको छौँ कतिवटा ठाउँहरूमा, अनि बाबु यति बेला हामीलाई चाहिएको चाहिँ चङ्गाइ हो, हामीलाई चाहिएको चाहिँ तपाईँको उपस्थिति हो, अनि जुन चङ्गाइ चाहिँ केवल तपाईँको उपस्थितिबाट आउँछ। प्रभु यति बेला म तपाईँको चङ्गाइलाई सकिला आन्टी, अङ्कल सिमरनको जीवनमा, हाम्रो परिवारमा तपाईँको चङ्गाइ पठाइदिनुहोस् भनिकन म बिन्ती गर्दैछु। प्रभु तपाईँको उपस्थितिले सबै कुरालाई कम्पन्सेट गर्नु सक्छ। प्रभु तपाईँ आउनुभयो भनेदेखिलाई, तपाईँ बोल्नुभयो भनेदेखिलाई तपाईँको उपस्थितिले चाहिँ सबै कुरालाई प्रभु निको पार्न सक्छ। अनि प्रभु यति बेला प्रभु सकिला आन्टी, अङ्कल सिमरन कोमाको जीवनमा, तुप्पा तुमाको जीवनमा प्रभु यति बेला म त्यो चाहिँ त्यही चङ्गाइलाई बोल्छु, जुन चङ्गाइले चाहिँ प्रभु सबै परिस्थितिहरूलाई मात गर्छ। बाबा यति बेला म त्यही चङ्गाई, त्यही शान्ति, त्यही आनन्द उहाँको जीवनमा बोलिराख्दैछु। प्रभु हामी जे घटना घट्यो हामी त्यसमा रहिरहँदैनौँ प्रभु, हामी गुनासो गर्दैनौँ, तर हामी तपाईँतिर आफ्नो आँखा उचाल्छौँ। अनि तपाईँको वचनले भनेको जस्तै हाम्रो गुहार त्यो स्वर्ग र पृथ्वी बनाउने परमेश्वरबाट आउँछ। बाबा यति बेला हाम्रो आँखा हामी तपाईँतिर उचाल्दैछौँ। प्रभु यो परिवारले यो परिस्थितिहरूमा कुनै पनि भागहरूमा प्रभु आफ्नो शान्तिलाई गुमाउन नसकेको होस्, तर प्रभु यति बेला आफ्नो आँखाहरू तपाईँतिर उचालेर प्रभु उहाँको गुहार चाहिँ तपाईँबाट आएको होस्। प्रभु यति बेला उहाँहरूलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् प्रभु। हाम्रो परिवारले प्रभु यो हामी सबैले मिलेर तपाईँको विरोधमा कति धेरै पाप गरेको छौँ प्रभु, आज त्यो सबै कुराहरू हामी मानिलिँदैछौँ। प्रभु हाम्रो परिवारलाई, हाम्रो घरानालाई, हाम्रो दर सन्तानलाई तपाईँको रगतले धुनुहोस् प्रभु, धोइकन शुद्ध पार्नुहोस्। हाम्रो पिता पुर्खा, हाम्रो बाजे बराजेले गरेको पाप अधर्म अपराधलाई मानिलिन्छौँ प्रभु। हो प्रभु, हाम्रो पिता पुर्खाले बाजे बराजेले चाहिँ तपाईँको विरोधमा पाप गर्यो, मूर्ति पूजा, व्यभिचार, विभिन्न कुराहरूमा संलग्न भएको छ, तपाईँलाई मन नपर्ने कामहरू, दश एघारको विरोधमा पापहरू गरेको छ। तर प्रभु यति बेला हामी तपाईँको उपस्थितिमा आउँछौँ प्रभु, हामी त्यस ठाउँमा उभिन्छौँ अनि हामी भन्छौँ प्रभु हाम्रो पिता पुर्खाले गरेको पाप अधर्म सबै हामी मानिलिन्छौँ। अनि प्रभु यति बेला हामी बिन्ती गर्छौँ तपाईँको रगतले सबै कुरा धोइदिनुहोस्, पखालिदिनुहोस्, शुद्ध पारिदिनुहोस्, अनि हामीलाई नयाँ बनाउनुहोस् प्रभु। हामीलाई तपाईँको परिवारमा गाभ्नुहोस्, हामीलाई नयाँ बनाउनुहोस्, तपाईँको रगतले धोइकन हामीलाई शुद्ध पार्नुहोस्, हामीलाई सुन जस्तै चोखो बनाउनुहोस् पवित्र आत्मा प्रभु। अनि हाम्रो परिवारमा, हाम्रो दर सन्तानमा प्रभु तपाईँले शक्तिशाली कार्य गर्नुहोस् प्रभु। आज हामी यो कुरा भन्छौँ, हामी तपाईँलाई हाम्रो परिवारमा खुट्टा टेक्ने ठाउँ दिँदैछौँ, हाम्रो परिवारको ढोकाहरू हामी तपाईँको लागि खोल्दैछौँ प्रभु। अब हामी निम्न स्तरदेखि हामी माथि उठ्दैछौँ, हाम्रो आँखालाई हामी तपाईँतिर उठाउँदैछौँ। अनि प्रभु हामी तपाईँतिर आफ्नो आँखा उठाएको कारणले गर्दा हाम्रो गुहार चाहिँ प्रभु तपाईँबाट आउँछ। हामीलाई मद्दत गर्ने चाहिँ प्रभु कोही पनि होइन, केवल तपाईँ सृष्टिकर्ता हुनुहुन्छ। बाबु यति बेला ओ हाम्रो आँखाहरू तपाईँतिर उचाल्दैछौँ प्रभु, हाम्रो गुहार गर्नुहोस्।
प्रभु हामीलाई उठाउनुहोस् प्रभु, हाम्रो पापको अवस्थाबाट, अन्धकारको अवस्थाबाट उठाइकन ज्योतिमा ल्याउनुहोस् प्रभु, अनि हामीलाई प्रभु उच्च स्थानमा राख्नुहोस्। बाबु यति बेला म यो परिवारमा अब त्यही प्रार्थना गर्छु प्रभु, कुनै पनि घटनाहरूले प्रभु उहाँको हृदयलाई अझै कमजोर बनाउने होइन, तर प्रभु आउनेवाला भविष्यको कुराहरूले तपाईँको उपस्थितिले उहाँको परिवारलाई शान्ति दिएको। सकिला आन्टी, सिमरन अङ्कल, कोमाको जीवनमा, तुप्पा तुम्माको जीवनमा प्रभु यति बेला म त्यो शान्तिलाई बोल्दैछु प्रभु। जब चेलाहरू प्रभु तपाईँ मरेको खबर सुनेर उनीहरू कोठामा डराएर बसिरहेको थिए प्रभु, तपाईँ एक्कासी प्रभु त्यो कोठामा आउनुभयो अनि तपाईँले सालोम भन्नुभयो, तिमीहरूलाई शान्ति, पूर्ण शान्ति भन्नुभयो। बाबा यति बेला यो बन्द भएको परिस्थितिहरूमा प्रभु, कहीँबाट उत्तर नआएको परिस्थितिहरूमा प्रभु यति बेला तपाईँ प्रभु यो परिस्थितिमा आउनुहोस् अनि हामीलाई प्रभु तपाईँको सालोम भन्ने त्यो पूर्ण शान्ति हाम्रो कानमा गुन्जिएको होस् प्रभु, अनि कुनै पनि कुराले प्रभु त्यो शान्तिलाई भङ्ग गर्न नदिएको होस्। यति बेला शत्रु शैतानले बनाएको बाण अनि तीरहरूलाई म यीशु ख्रीष्टको नाम जगतमा टुक्रा टुक्रा पार्छु। कुनै पनि भागमा त्यो शत्रु शैतानले छुन पाउँदैनस्। म यीशु ख्रीष्टको रगत लाउँदैछु यस परिवारमा, यो घरानामा, यस कोठामा, सबै कुराहरूमा, यो वरिपरिको क्षेत्रहरूमा म यीशु ख्रीष्टको नाउनी रगतमा तपाईँको सुरक्षालाई बोल्दैछु। जसरी प्रभु तपाईँले अयुबको घराना प्रभु तपाईँले सुरक्षाको घेरा लगाउनु भएको थियो, म त्यही सुरक्षाको घेरालाई माग्दैछु। हिब्रू 1:14 पद अनुसार तपाईँले स्वर्गदूतको सुरक्षा प्रभु यो परिवारमा दिनुहोस्। आन्टी, अङ्कल, सिमरन, कोमा, तुप्पा तुम्माको जीवनमा, सबै यो परिवारमा, घरानामा म यीशु ख्रीष्ट स्वर्गदूतको सुरक्षालाई माग्दैछु। तपाईँको रगतको सुरक्षालाई म माग्दैछु। शत्रुले बनाएको रणनीतिहरूलाई, बाणहरूलाई यीशु ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्छु। अनि त्यो एक बाटो आएको थियो भने अब त्यो सात बाटो भएर फर्केर जान्छ। बनाएको सबै शत्रुले बनाएको योजनालाई म टुक्रा टुक्रा अनि विफल पार्दैछु। म त्यसको आँखालाई बन्द गर्दैछु नासरत यीशु ख्रीष्टको नाउनी रगतमा। म यीशु ख्रीष्टको नाउनी रगतमा सबै कुरालाई, त्यो शैतानी कुरालाई बन्द गर्दैछु प्रभु। यस ठाउँमा तपाईँको शान्ति खोलिएको होस्, तपाईँको महिमा यस ठाउँमा प्रकट भएको होस् प्रभु। यस ठाउँलाई, यो परिवारलाई, यो कोठारलाई तपाईँको उपस्थितिको शान्ति अनि आनन्दले तपाईँले भरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। यो परिवारलाई फेरि पनि तपाईँले उठाउनुहोस् प्रभु, धुलोबाट उठाइकन प्रभु उच्च स्थानमा तपाईँले राख्नुहोस्। व्यवस्था 28मा उल्लेख गरिएको आशिष एक पछाडि एक यो घरानामा पुरा भएको होस् प्रभु। व्यवस्था 28मा उल्लेख गरेको सरापहरूलाई म टुक्रा टुक्रा पार्दैछु, तर आशिष एक पछाडि एक पुरा भएको होस् प्रभु। यो परिवार चाहिँ प्रभु डाँडामा बसालेको सहर हुन्छ, यो परिवार चाहिँ प्रभु शिर हुन्छ प्रभु। यो परिवार चाहिँ लिने होइन तर दिने अनि माफ गरिदिने हुन्छ। यो परिवारको विरुद्धमा आएको शत्रुको योजनालाई म टुक्रा टुक्रा पार्छु। एक बाटो आएको शत्रु शैतानलाई म यीशु ख्रीष्टको नाउँले रूपमा धपाउँदछु, त्यो सात बाटोबाट फर्केर गएको होस्। अनि प्रभु सबैभन्दा माथि प्रभु तपाईँको शान्ति, तपाईँको सुरक्षा बोलिराख्दैछु प्रभु। यो कोठामा जतिजना छौँ, म एक एकको जीवन, परिवार, सम्बन्ध, सम्पत्तिमा म यीशु तपाईँको रगतको सुरक्षालाई बोल्दैछु। यीशु तपाईँको रगतको सुरक्षालाई बोल्दैछु, तपाईँको सुरक्षालाई बोल्दैछु, तपाईँको सुरक्षालाई बोल्दैछु। कुनै पनि भागमा शत्रुले छुन पाउने छैन, तर तपाईँको शान्ति सुरक्षालाई बोलिराख्दैछु बाबु। तपाईँलाई धन्यवाद प्रभु। यो परिवारमा तपाईँको उपस्थितिले सधैँ राज गरेको होस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। म यस ठाउँबाट छोडिराखेर जाँदैछु, तर प्रभु यो परिवारमा म शान्तिलाई अझै पनि बोलिराख्दैछु, शान्तिलाई बोलिराख्दैछु, शान्तिलाई बोलिराख्दैछु, शान्तिलाई बोलिराख्दैछु प्रभु। तपाईँको उपस्थितिले ढाक्न सकेको होस् प्रभु। उहाँलाई नयाँ ऊर्जा, नयाँ बल दिनुहोस्। तपाईँको वचनले भनेको जस्तै तपाईँको बाटो हेर्नेले चाहिँ नयाँ सामर्थ्य पाउँछ प्रभु। यो परिवारले तपाईँको बाटोलाई हेरेको छ बाबु। यति बेला यो परिवारमा नयाँ सामर्थ्य ओर्लिकन आएको होस्। धन्यवाद प्रभु। सबैजना जतिजना छ यो कोठामा, उनीहरूको परिवार, सम्बन्ध, सम्पत्तिमा तपाईँको रगत लाउँदैछु प्रभु। हामीसँग जोडिएको परिवार प्रभु सबैलाई प्रभु तपाईँको सुरक्षाको घेराभित्र ल्याउँदैछु प्रभु। तपाईँको सुरक्षा, तपाईँको शान्ति, तपाईँको सबै कुरा निगाह हाम्रो परिवारमा रहेको होस्। म आशिष बोल्छु एक एकजनाको जीवनमा। अनि प्रभु यसरी नै प्रभु हामीलाई जोडिराख्नुहोस् अनि सधैँ तपाईँसँग प्रार्थना गर्ने हामीलाई समय दिनुहोस्। धन्यवाद प्रभु, सबै कुराहरूको लागि महिमा लिनुहोस् एक एकजनाको जीवनबाट प्रभु। तपाईँको महिमा भएको होस्। म यहाँबाट जान्छु, तर तपाईँको उपस्थिति, तपाईँको सुरक्षा यो परिवारमा, यस घरानामा बनाइराख्नुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु। सबै थोकमा आशिष अनि अगुवाई चाहन्छौँ यीशु तपाईँको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।